जस्तै धरानमा मेयर हर्कराज साम्पाङजी हुनुहुन्छ, उहाँले चाहिँ श्रम गरेर श्रम संस्कृति पार्क बनाउनु भएको छ र श्रम गरेर पानीहरू ल्याउनु भएको छ। जस्तै यो मेयर हर्क साम्पाङज्यूले गर्नुभएको यो श्रम अभियानलाई हजुरले के भन्न चाहनुहुन्छ?
नगरपालिका भनेको नगरभित्र रहेका तमाम विषयहरूको बारेमा नीति बनाउने, तमाम विषयहरूलाई सक्दो सम्बोधन गर्ने विषय हो।
हजुर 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 हजुर
त्यसमध्ये एउटा उहाँले जुन उठाउनु भएको छ श्रम गर्ने संस्कृतिको, त्यो राम्रो छ।
हजुर हजुर
साथसाथै श्रम लगायत अन्य पनि तबका, तह र तबकाको जनताका विषयहरूलाई ध्यान आकर्षण दिँदै जानुपर्ने हुन्छ र उहाँको श्रम गर्ने कल्चरलाई त म सम्मान नै गर्छु।
हजुर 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 एकदम एकदम। जस्तै अब हजुरको कार्यक्रम पनि अन्तिम चरणमा आइसकेको छु। जानकारी गराउँदै अन्तिममा देश तथा विदेशमा रहनुहुने हेलो हाई नमस्कार दर्शक नमस्ते, तपाईँले हेर्दै हुनुहुन्छ सत्य बोली तितो खबर र साथै हामी चाहिँ मेचीदेखि महाकालीसम्मका जनप्रतिनिधिहरूले गर्नुभएको कार्यलाई अनलाइन मिडियाको तर्फबाट जनता समक्ष पुर्याउने कार्य गरिरहेको छौँ। पक्कै पनि कार्यक्रमलाई अन्तिमसम्म हेरेर साथ दिनु म हार्दिक अनुरोध गर्दै अहिलेको बसाइमा हामी घुम्दै फिर्दै लेटाङ उपमहानगरपालिका लेटाङ नगरपालिकामा आइसकेको छौँ र पक्कै पनि हाम्रो नगर प्रमुख ज्यूसँग पनि केही कुराकानी गर्नेछौँ र पक्कै पनि हामी यहाँ कार्यक्रममा स्वागत गर्न गइरहेको छौँ हाम्रो प्रमुखज्यूसँग। स्वागत छ।
धन्यवाद।
हजुरको परिचय?
म चाहिँ भूपेन्द्र कुमार लावती, लेटाङ नगरपालिकाको नगर प्रमुख।
हजुर। ए जस्तै हजुरको यो नगरपालिकामा चाहिँ के कस्ता तत्कालीन के कस्ता विकासहरू भइरहेको छ?
लेटाङ नगरपालिकामा विकास भनेको के हो भन्ने बुझाइ गर्नुपर्दछ।
हजुर हजुर
यो विकास भन्ने चिज निरन्तर चलिरहने प्रक्रिया हो।
हजुर
विगत राणाकालमा पनि थियो, पञ्चायतमा पनि थियो, बहुदलमा पनि थियो, गणतन्त्रमा पनि छ।
हजुर हजुर हजुर
अब अर्को के तन्त्र आउँछ त्यो तन्त्रमा पनि विकास भइरहन्छ।
हजुर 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 हजुर
अब जहाँसम्म विकासलाई बुझ्ने तरिका चाहिँ सबैको यो हुनुपर्दछ। अब हामीले गर्ने विकास, धेरैले बुझ्ने विकास भनेको बाटाघाटा, पुल कुलेसा, भवन बनाउने, कुलो बनाउने यस्तै छ।
हजुर हजुर हजुर
मेरो बुझाइ चाहिँ के छ भने ती सबै कुराको आधार सुशासन कायम गर्ने, विधिको शासन चलाउने, नगरवासीको बढीभन्दा बढी सहभागितामा विकास निर्माण र सञ्चालन गर्ने कुरा नै मेरो चाहिँ प्राथमिकतामा रहेको छ अहिले।
हजुर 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 हजुर। ए जस्तै अध्यक्षज्यू, यो एउटा गम्भीर प्रश्न रहेको छ। जस्तै हाम्रा नेपालका जति पनि कृषक होस् या चाहे गरिबी व्यक्ति होस्, उहाँहरूले चाहिँ आफ्नो बालबच्चाहरूलाई चाहिँ आफ्नो दुःख गरेर एकदमै एजुकेसन पढाएर एकदमै शिक्षित बनाउँछन्। तर यति शिक्षित हुँदा हुँदा पनि उहाँहरू विदेश जान बाध्य हुन्छन्। यो विषयमा के भन्न चाहनुहुन्छ?
अब समय चाहिँ बदलिँदो छ।
हजुर
हिजोको समय आज छैन, आजको समय भोलि हुँदैन र त्यो रहर पनि गर्नु हुँदैन, मन पनि गर्नु हुँदैन।
हजुर हजुर हजुर
एक बेला देशकै सदरमुकाम काठमाडौँ पुग्नु अत्यन्तै मान्छेलाई दुर्लभ थियो
हजुर हजुर
र काठमाडौँ नदेखी मृत्युवरण गर्ने पनि धेरै मान्छे थिए।
हजुर हजुर
अहिले निमेषको भरमा मान्छे अमेरिका पुग्छन्, युरोप पुग्छन्, देशको जुनसुकै कुनामा पुग्छन्, आज पुग्छन्, भोलि आइपुग्छन्।
हजुर हजुर हजुर
त्यसैले यो परिवर्तन चाहिँ यति द्रुत गतिमा भएको छ।
हजुर हजुर
त्यो विश्वव्यापी रूपमा आएको प्रविधिको विकास र जो एउटा ग्लोबलाइज स्थिति भएको हुँदाखेरि एक हदसम्म यो विदेश जाने आउने यो स्वाभाविक कुरा पनि हो है।
हजुर हजुर हजुर
जहाँसम्म आधारभूत तहका हामी मानिसहरू जो रोजगारीको कारणले गर्दाखेरि चाहिँ बाध्यतापूर्वक हामी विदेश हुनुपर्ने कुरा छ, त्यो कुरामा चाहिँ हामीले देशमा पर्याप्त सम्मानहरू अवसरहरू सिर्जना गर्न नसक्दा के हदसम्म रोजगारीको लागि बाहिर जानु परेको यो आफ्नै ठाउँमा दुःखद कुरा छँदैछ।
हजुर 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 हजुर
तर निरपेक्ष रूपमा त्यसलाई बुझ्नु हुँदैन कि त्यस कारणले मात्रै होइन, अन्य कारणले पनि विदेश जाने क्रम बढेको छ।
विदेश जानु
यहाँनिर चाहिँ गरिब विपन्न मात्रै होइन, सम्पन्न मान्छेहरूका छोराछोरी पनि विदेश जाने लस्कर छ।
गइरहेछ।
तर हामीले चिन्ता गर्ने विषय त्योभन्दा पनि हामीले चाहिँ आधारभूत तहका मानिसहरू जसलाई चाहिँ यहीँ रोजगारी सिर्जना गर्न प्रशस्त मौकाहरू सिर्जना गर्न नसक्दाखेरि विदेश गएको पक्ष छ, त्यसप्रति चाहिँ सरकारहरू चाहिँ जिम्मेवार र अलिकति ध्यान आकर्षण हुनुपर्दछ भन्ने लाग्छ।
एकदम एकदम। एकदम सही कुरो। जस्तै अब मेयर साहब आज यस्तो एक दुईजना जान्छन्, भोलि एक दुईजना जान्छन् र यसरी विदेश जाने हामी नेपालीहरू विदेश जाने क्रमशः भइरहँदाखेरि चाहिँ भोलिको दिनमा त सम्भावना यहाँ त नेपालमा त नेपाली त नरहला जस्तो पो देखियो त।
अब जाने नै कुरा त सायद मलाई लाग्छ रोक्न सकिँदैन, जाने नै कुरा रोक्न सकिँदैन।
हजुर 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 हो, त्यो चाहिँ
किन मैले अघि पनि भने विभिन्न कारणले क्वालिफाइड मान्छेहरू, योग्य मान्छेहरू तह अनुसारको काम खोज्छन्, त्यो एउटा पाटो छ। त्यसो त पहाडतिर तपाईँ जानुभयो भने अहिले मान्छे छैन नि, सबै तराई झरेर
हो, एकदम सही कुरा।
पहाडका मान्छेहरू तराई झरेर बसेका छन्, तराईका मान्छेहरू काठमाडौँ गएका छन्, काठमाडौँका मान्छेहरू चाहिँ विदेश गएका छन्।
सही सही, एकदम
त्यो एउटा पाटो हो। त्यसको लागि अलिकति हामीले सङ्घीय सरकारले नै अलिकति उच्च स्तरबाटै सोच्नुपर्दछ कि माइग्रेटलाई रोक्ने र रोजगारी सिर्जना गर्ने कुरालाई हामीले ध्यान दिनुपर्दछ।
हो, सोच्नुपर्ने एकदम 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 हजुर हो हो, एकदम
तर मलाई लाग्छ पहिलेकै जस्तो विदेशी नजाने मानिसको कल्पना गर्न चाहिँ सकिन्न।
सकिँदैन, एकदम एकदम एकदम। जस्तै अध्यक्षज्यू, अब हजुरको कार्यकाल 2 वर्ष रहेको छ। अब यो 2 वर्षको समयमा चाहिँ हजुरले यस ठाउँमा अब म यस्ता यो 2 वर्षको समयपछि म यस्तो विकास गर्छु भन्ने केही धारणा बोक्नु भएको छ कि?
छ नि, धारणा नबोकी त मान्छे चुनावमा आएकै हुँदैन है।
हजुर हजुर हजुर
त्यसले गर्दाखेरि धारणा बोकेकै हुन्छ, तर त्यो धारणालाई चाहिँ नै सार्थकतामा पुर्याउनु के होला भन्ने छ।
हजुर हजुर हजुर
जहाँसम्म विकासकै कुरा, बाटाघाटाको कुराहरू त थुप्रै चलिरहेछ होइन, सङ्घीय योजनाहरू चलिरहेछ, प्रदेशको योजनाहरू चलिरहेछ, स्थानीय योजनाहरू चलिरहेछ, निर्माणाधीन अवस्थामा छ, कति सकिएको अवस्था छ, कति चालु अवस्था छ, कति नयाँ कुरा थप्नु छ होइन, यी चलि नै रहन्छ होइन।
हजुर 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 हजुर
तथापि नगरपालिका चाहिँ एउटा सुशासनमा चलेको नगरपालिका, प्रणालीमा चलेको नगरपालिका र एउटा चाहिँ आम नगरवासीहरूलाई शान्ति सुखी ढङ्गले नगरवासी रहन पाउने, काम गर्न पाउने सुनिश्चितता प्रदान गर्ने नै हो मेरो सपना चाहिँ।
हजुर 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 ए हजुर हजुर
त्यसले गर्दाखेरि नगरवासीको समृद्धिलाई सम्बोधन गर्नु सीमित स्रोत साधनको बावजुद हामी चाहिँ प्राथमिकताको आधारमा जनताको अति आवश्यक पर्ने आधारलाई पहिले प्राथमिकता दिएर हामी काम गर्दछौँ।
हजुर
चाहे बाटोको कुरा गर्नुहोस्, चाहे स्कुलको कुरा गर्नुहोस्, चाहे स्वास्थ्यको कुरा गर्नुहोस्, चाहे शिक्षाको कुरा गर्नुहोस्, प्राथमिकताको आधारमा हामी काम गर्छौँ, किनभने हामीले प्राथमिकता यो छ।
ए हस् हस् हजुर। जस्तै अझ मेयर साहब हजुरको जनताको भन्नुभयो, जस्तै यस नगरभित्रमा चाहिँ हाम्रा यहाँका जनसमुदायहरूले चाहिँ धेरै जस्तो चाहिँ यस नगरपालिकामा चाहिँ के कस्ता समस्याहरू चाहिँ धेरै लिएर आउने गर्छन्?
अब यो भूगोल जुन छ यो चाहिँ अत्यधिक पहाडी भूक्षय हुने ठाउँ, खोला नाला धेरै भएको ठाउँ।
हजुर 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 हजुर
त्यसले गर्दाखेरि खोला नालाहरूले खेतबारी बगाउने, बस्तीलाई क्षय गर्ने विपदका कुराहरू धेरै आउँछन्।
ए हजुर हजुर
दोस्रो कुरा चाहिँ मानिसहरूले आधारभूत कुरा पुरा नहुँदाखेरि मान्छेको आवासको कुराहरू छ, शिक्षाको कुरा छ, स्वास्थ्यको कुराहरू छ, ती सबै कुराहरू चाहिँ उहाँहरू लिएर आउनुहुन्छ र हामीले हाम्रो आवश्यकताको आधारमा सम्बोधन गर्ने गरेका छौँ।
हजुर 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 ए हजुर हजुर। जस्तै अब हाम्रो कार्यक्रम पनि अन्तिम चरणमा आइसकेको पनि सूचना गराउन चाहन्छु र मेयर साहब हजुरलाई एउटा प्रश्न गर्न गइरहेको छौँ। जस्तै धरानमा मेयर हर्कराज साम्पाङजी हुनुहुन्छ, उहाँले चाहिँ श्रम गरेर श्रम संस्कृति पार्क बनाउनु भएको छ र श्रम गरेर पानीहरू ल्याउनु भएको छ। जस्तै यो मेयर हर्क साम्पाङज्यूले गर्नुभएको यो श्रम अभियानलाई हजुरले के भन्न चाहनुहुन्छ?
नगरपालिका भनेको नगरभित्र रहेका तमाम विषयहरूको बारेमा नीति बनाउने, तमाम विषयहरूलाई सक्दो सम्बोधन गर्ने विषय हो।
हजुर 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 हजुर
त्यसमध्ये एउटा उहाँहरूले जुन उठाउनु भएको छ श्रम गर्ने संस्कृतिको, त्यो राम्रो छ।
हजुर हजुर
साथसाथै श्रम लगायत अन्य पनि तबका, तह र तबकाको जनताका विषयहरूलाई ध्यान आकर्षण दिँदै जानुपर्ने हुन्छ र उहाँको श्रम गर्ने कल्चरलाई त म सम्मान नै गर्छु।
हजुर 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 एकदम एकदम। जस्तै अब हजुरको कार्यक्रम पनि अन्तिम चरणमा आइसकेको सूचना गराउँदै अन्तिममा देश तथा विदेशमा रहनुहुने सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनीहरू समक्ष के भन्न चाहनुहुन्छ?
अब विशेष गरी सिँगै नेपालकै त मलाई कुरा गर्न त्यति आउँदैन, म त सानो सानो मान्छे, सानो मान्छेले ठुलो कुरा गर्नु त्यति सुहाउँदैन पनि।
हजुर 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 हजुर
नगरवासी र नगरपालिकाबाट तर्फबाट देश विदेशमा रहेर गरिरहनुहुने दाजुभाइ दिदीबहिनीहरूलाई नगरपालिका चाहिँ सुशासनयुक्त ढङ्गले चल्ने कोसिस गरेको छ।
हजुर हजुर
भ्रष्टाचारलाई चाहिँ स्थान नदिने गरी चलेको छ।
हजुर
हरेक प्राकृतिक स्रोत साधनको उपयोगमा मापदण्ड प्रयोग गरेर गरिएको कुरा छ।
हजुर।
यसो भएको हुँदाखेरि नगरवासी भएकोमा नगरपालिकाबाट देश विदेशमा रहनुहुने दाजुभाइ दिदीबहिनीहरूलाई गर्व गर्ने परिस्थिति सिर्जना गरिनेछ भन्ने म सन्देश दिन चाहन्छु।
ए हस् अध्यक्षज्यू, हजुरलाई समयको लागि हजुरलाई पनि धेरै धेरै धन्यवाद।
हस्, नमस्कार।